मलाई अरू कुरा थाहा भएन, एउटा subscriber like र comment हुनु पर्यो भेट यार। टोक्ने कहाँ आइपुग्यो कि? Hello, के छ subscribe नगर्ने साथीहरूको खबर? अनि like comment नगर्नेको त झन् के छ है, सोधिराखौँ न होइन, नभए पनि। अनि फेरि पनि स्वागत छ यो views नजाने भ्लगमा। आज चाहिँ मलाई घरिघरि झक्चलिरहेको यो भ्युजै नजाने भनेर राखिदिउँ कि views नजाने channel भनेर राखिदिउँ कि यार, नाम पनि युट्युबमा होइन। आज के मोड आएको नि भन्ने कुरो चाहिँ के छ भन्दाखेरि यो मेरो हातमा देखिराख्नु भएको होइन, यो 360 क्यामेराको stand होइन। आज चाहिँ यसलाई चाहिँ कहाँ राखिदिनु पऱ्यो भन्दाखेरि माथि छ नि, यहाँनिर यसलाई ठक्क यो राखेर होइन, एकचोटि झम्सिखेलबाट म Godavari जाँदैछु होइन, झम्सिखेलबाट गोदावरीसम्मको 360 माथिबाट खिचेको review लिँदै जानु पऱ्यो क्या, सरर हेर्दै जाउँ होइन, खतरा scene कस्तो देखाउँछ। अहिले चाहिँ घाम लागिरहेछ होइन, अब फेरि घाम लाग्दा लाग्दै अहिले एकैछिनमा फेरि पानी पर्न पनि बेर छैन होइन। हिजो आज निकै मौसम change भएको छ, पानी पर्ने घरि घाम लाग्ने भइरहेछ, गाडाङ गुडुङ होइन, त्यस्तो भइरहेछ। आज चाहिँ 360को review हेर्दै जाउँ न होइन बाटोमा। अब सानो normal music सुन्दै जाउँ, त्यस पछाडि music सँगसँगै 360को view हेर्दै जाउँ। अलिकति अगाडि गएपछि अब ring road छुन्छ होइन, ring road पनि हेर्दै जाउँ होइन। Okay, let's see.
पानी परेर scene खराब गरिदियो क्या है। पानी परेर क्यामेरालाई त केही disturb हुन्न होइन, but यो roof अलिकति खुल्ला हुने भयो नि त, त्यही भएर भित्र पानी पस्ने हो। त्यही भएर कारणले गर्दाखेरि चाहिँ roof यहाँ राख्नु पर्यो, भित्र ल्याउनु पर्यो camera. कस्तो राम्रो scene आइरहेको थियो यार, खतम भइगयो नि हो त। यति राम्रो scene खिच्दा खिच्दै पनि पानी पर्दियो कि यति बेलाको यति बेलै, त्यही भएर पाइएन कि। एकछिन पानी नपर्दाखेरि के बिग्रिन्थ्यो यार, टुक्ने नि पानी पर्दैन। कस्तो राम्रो scene खिचिरहेको थियो, त्यस्तो stand पुरै झिकेर के माथि राखेर खतरा खिचिरहेको थियो, खतम बनाइगयो नि। म चाहिँ अहिले सातो बाटोबाट भित्र लागिसकेँ होइन। अब लगभग 15 minute जतिमा म सरको घर पुग्छु होला। तर view एकदम खतरा आइरहेको थियो यार, पानीले बिगारिगयो नि। सुरुमा camera झिकेर video बनाउन start गर्ने बेलामा घाम लागिरहेको थियो, video बनाउँदै हिँड्दाखेरि अलिअलि कालो कालो हुँदै गयो, त्यो त पानी नै पर्न थाल्यो। वर्ष साउनको जस्तो के बिग्न परेको भने के हेत्तेरिका, दिन रात पानी परेर खत्तमै बनाइगयो नि यार। तर अरू कुरा भने त्यस्तै उस्तै हो, video चाहिँ share गर्नु पर्यो, like गर्नु पर्यो, comment गर्नु पर्यो, अरू कुरा थाहा भएन subscribe चाहिँ गर्नु पर्यो भिडियोमा
गजब बेइज्जती है।
यार। यत्रो दुःख गरेर video बनाए यार, जब एउटा subscriber गर्दा के बिग्रिन्छ भने के, मलाई अरू कुरा थाहा भएन, एउटा subscriber like र comment हुनु पर्यो भिडियोमा। जसले हेर्छ कि video क्लिकै गर्नु भएन, video click गरिसकेपछि हेर्नै पर्यो, नत्र पाप लाग्छ।
नहीं।
एउटै त माग्छ यार, एउटै त माग्छ यार। नटोक्ने कहाँनिर आइपुग्यो कि
देखा आपने लापरवाही का नतीजा है।
क्यामेरै उँधो पस्दिन्छ भने यार। ल आज अब पानी परेर scene खराब भयो है, गाडीभित्रको के खिचिराख्नु बेकारमा होइन। अब video यति नै हो है, बाँकी कुरा अब बाँकी vlog भोलि आउँछ होइन, बाँकी vlog भोलि आउँछ। आजलाई भने video यति नै। एउटा share, एउटा like, एउटा comment जसरी भए पनि गरिदिनु पर्यो, अरू कुरा थाहा भएन है। मलाई 1 lakh subscriber चाहियो तुरुन्तै 2 महिना यो नयाँ वर्षभित्रमा।